गराउने कोसिस पनि आज गरिराखिएको छ सज्जन। हिरण्यकश्यपले ज्ञान दियामा हजुरले बुझ्नु भएको छैन कि मृत्यु जसको हुन्छ उसको जन्म हुन्छ, जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ। आमा पथिच्युतं तिष्ठति दिष्टरक्षितं गृहे स्थितं तद्विहतं विनश्यति। यदि भाग्य सही छ भने बाटामा खसेको सम्पत्ति पनि तपाईँले प्राप्त गर्नुहुन्छ। यदि भाग्य अनुकूल प्रतिकूल छ भने तपाईँको घरमै भएको सम्पत्ति पनि हराउन पुग्छ। त्यसकारण आमा यी कुरामा चिन्ता गर्नु हुँदैन। इदम शरीरम पुरुषस्य मोहजम, यो शरीरको मोह मायामा किन फस्ने हामी? मोह र मायामा फस्नु हुँदैन आमा भनेर सबै कुरा हिरण्यकश्यपले सम्झाए। सम्झाइसकेपछि अब उनले जम्भककी छोरी कयादुसँग विवाह गरे। विवाह गरेर अब उनी तपस्या गर्न भनेर मन्दराचल पर्वतमा जान लागे र मन्दराचल पर्वतमा गएर तपस्या गरे। सतेपे मदरो दोन्याम तप परमदारुणा, अत्यन्त दारुण तपस्या गरे उनले। तपस्या गरे। त्यो समयमा जब उनी तपस्या गर्न गएका थिए त्यही समयमा कयादु गर्भवती थिइन्। इन्द्र आएर हरण गरेर लिएर जान आँट्दा नारदजीले देख्नुभयो, अरे तिमीले यो के काम गर्दैछौ, यो गलत काम गर्दैछौ भन्दा यो हिरण्यकश्यप त यस्तो छ, यसको गर्भबाट जन्मिने सन्तान कस्तो होला, यिनको गर्भमा त भगवानको भक्त आएका छन्, यिनलाई छोडिदियो तिमी भनेपछि इन्द्रले थपक्क छोडिदिए। त्यसपछि उनी वाल्मीकि आश्रम यता गएर नारदजीको आश्रम गएर नारदजीले ज्ञान उपदेश प्रदान गर्नुभयो सज्जन। अब उता हिरण्यकश्यप तपस्या गर्न भनेर मन्दराचल पर्वत पुगे। उहाँ पुगेर यस्तो तपस्या गरे, न ददर्श प्रतिच्छन्नम वाल्मीकि तृणकीचकै पिपीलिका भिराचीर्ण मेदस्त्वं मांस शोणितं। चारैतिर यस्तो तपस्या गरे कि यो शरीरमा सबै माटो धमिराले देवल लगाइसकेछ सज्जन। चारैतिर कमिला कुद्न थालेछ। त्यस्तो खालको तपस्या गरे उनले। त्यस्तो तपस्या देखेर ब्रह्माजी पनि ओहो मेरो यस्तो खालको भक्त जसले मेरो यस्तो कठोर तपस्या गर्यो, मैले जानुपर्छ। ऊर्ध्वबाहु नभो दृष्टि, आकाशतिर फर्केर घरि पृथ्वीतिर शिर मुन्टो लगाएर त्यसरी उनी तपस्या गर्दै थिए। अब ब्रह्माजीलाई दया लाग्यो र ब्रह्माजी त्यहाँ पुग्नुभयो र भन्नुभयो, उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपसिद्धोऽसि काश्यप वरदोहमनो प्राप्तो प्रियतामीप्सितो वर। उठ उठ बाबु उठ, तिम्रो तपस्याबाट म प्रसन्न भएको छु, अब तिमी के वरदान माग्छौ माग, उठ। उठ्न सकेनन्। कमण्डलुमा अभिमन्त्रित जल थियो, यसो अभिषेक गर्ने बित्तिकै उनी जुरुक्क त्यहाँबाट उठे। उठिसकेपछि प्रभु मलाई यस्तो वरदान दिनुहोस् कि मलाई अजर अमरत्वको वरदान दिनुहोस् भने उनले। अब अजर र अमरत्वको वरदान त मसँग पनि छैन, मैले पनि 100 वर्ष पुगेपछि जानुपर्छ, त्यस कारणले गर्दा यो वरदान म दिन सक्दिनँ ब्रह्माजीले भन्नुभयो। अब अरू केही वरदान माग। उनले त प्रणाम गरे, ननाम शिरसा भूमौ ददर्श नमहोसव, भुइँमा लम्पसार परेर उनले प्रणाम गरेर उनले वरदान मागे। नान्तर बर्हि दिवा नक्त मन्यसादपि चायुधै न भूमौ नाम्बरे मृत्यु न नरैन मृगैरपि। मेरो मृत्यु भित्र पनि नहोस्, बाहिर पनि नहोस्, तल पनि नहोस्, माथि पनि नहोस्, शस्त्रबाट पनि नहोस्, अस्त्रबाट पनि नहोस्, 12 महिनामा मेरो मृत्यु नहोस्, ब्रह्माको सृष्टिबाट कसैको हातबाट मेरो मृत्यु नहोस्। उनले यस्तो वरदान मागे। अब यति गरिसकेपछि उनले के विचार गरे भने अब मेरो मृत्यु हुँदैन। ब्रह्माजी छक्क पर्नुभयो। ब्रह्माजीले भन्नुभयो, ताते मे दुर्लभा पुंसान यन बेडी से वरान मम। तिम्रो वरदान अत्यन्त दुर्लभ छ, तर तिमी जस्ता भक्त पनि त मेरो लागि दुर्लभ छौ। अब तिमीले वरदान मागिहाल्यौ, म वरदान दिन्छु, तथास्तु भनिदिनु भयो। अब यति वरदान प्राप्त गरेपछि त उनलाई के लाग्यो भने अब मलाई कसैले मार्न सक्दैन, किनकि सारा संसारमा भएका जति सबै वरदान मैले मागिसकेको छु।
त्यहाँबाट बिदा भएर सिधै घरमा आए। घरमा आउँदा आफ्ना छोरा पनि हुर्केर ठुलै भइसकेका थिए। कयाधुसँग भेट भयो, आफ्ना छोरालाई अङ्कमाल गरे। अब छोरालाई विद्यालय पठाउनुपर्छ, अब पढ्नको लागि विद्यालयमा स्थापना गर्छु भनेर हिरण्यकश्यप दानव विश्वविद्यालय भन्ने विद्यालयको स्थापना गरे र त्यसपछि उनीहरूले त्यहाँ पढ्न पठाए, जहाँ सण्डा र अमरका नाम गरेका शुक्राचार्यका दुईजना छोराहरू हुनुहुन्थ्यो, गुरुहरू। अब पढ्न पठाउनु भयो, तर उनलाई सानैबाट एउटा रोग लागेको थियो। कस्तो रोग भन्दा कृष्ण ग्रही गृहीतात्मा न वेद जगति दृश्यम। कृष्णरूपी ग्रह लागेको थियो सज्जन सानैबाट। त्यो ग्रहको लक्षण कस्तो हुन्छ? कचित धृतति वैकुण्ठ चिन्ता सबल चेतना, कचित हसति तच्चिन्ता लाद उद्गायति कचे। कहिले हाँस्ने, कहिले रुने, कहिले एकान्तमा एक्लै गएर बस्ने, यस्तो खालको हो लक्षण हुन्छ। रातो दिन भगवानको आराधना गर्ने, भगवानको नाम जप्ने, त्यस्ता खालका उनी। अब उहाँ जानुभयो, गुरुको आश्रममा जानुभयो, गुरुले पढाउनु पनि हुन्छ, पढ्नु पनि हुन्छ, तर मनन गर्नु हुँदैन सज्जन। यदि सुन्न त सुन्यो, रटेको भरमा भन्यो पनि, तर यदि मनन गरिएन भने त्यो ज्ञान हाम्रो हृदयमा रहन सक्दैन, दीर्घकालसम्म रहन सक्दैन। त्यस कारणले गर्दा भरिसके मनन गर्नुपर्छ। जुन कुरालाई सुनिन्छ त्यसलाई गुन्नुपर्छ अरे सज्जन, भित्री हृदयमा राख्नुपर्छ। उहाँले त्यसो गर्नु भएन सज्जन। त्यति नगरिसकेपछि एक दिन हिरण्यकश्यपलाई आफ्ना सन्तान हेर्ने इच्छा जागो। धेरै समय भयो, एकपल्ट सन्तान कस्तो पढे के गरे बुझ्नु पर्यो भनेर बोलाउनु भयो। प्रहलादजी पनि आउनुभयो, काखमा राख्नुभयो, अङ्कमाल गर्नुभयो, बाबु तिमीले अहिलेसम्म के पढ्यौ त, के मलाई बताऊ त, कस्तो कस्तो तिमीले शिक्षा ग्रहण गर्यौ भन्दा प्रहलादजी भन्नुभयो, तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विग्न धिया मसद्ग्रहात् हित्वात्मपातं गृह अन्धकूपं वनं गतो यदहरि आश्रमेत। संसारको प्राणी झुट र अनेक कुरामा अल्झिरहेका हुन्छन् पिताजी। मन उद्विग्न भएको हुन्छ, मन एकाग्र हुन सक्दैन, स्थिर हुन सक्दैन। त्यसमा पनि मानिसको मन अहिले यति चञ्चल छ सज्जन, आज यो काम गरौँ त्यो कामलाई छोडिदिउँ, भोलि अर्को काम गरौँ, चारैतिर मन उद्विग्न भएको छ। हित्वात्मपातम गृह अन्धकूपम, यो घर पिताजी अन्धकूपको समान अरे, यो घरलाई छोडेर वनम गतो यत हरि आश्रमे तत्, वनमा गएर हरिको आश्रय लिएर भगवानको आराधना गर्नुपर्छ अरे। मैले यति कुरा सिकेँ। अब त हिरण्यकश्यप यति क्रोधित भए, अरे तिमीलाई मैले यस्तो पढ्न पठाएको थिएँ, तिमीले यो के पढेर आयो? आज उपरान्त तिमीले यस्तो पढ्न पाउँदैनौ, तिमीले त दैत्य सम्बन्धी नीति विद्यालाई तिमीले आर्जन गर्नुपर्छ। काटमार, हत्या, हिंसा, आतङ्क कसरी फैलाउन सकिन्छ, तिमीले पढ्ने भनेको यति नै हो। त्यति भनिसकेपछि त्यहाँबाट फेरि आफ्ना सन्तानलाई पठाइदिनु भयो। अब राम्रो पढेर आऊ है बाबु भनेर पठाउनु भयो। फेरि एक महिना पछाडि आफ्ना सन्तानको अनुहार हेर्ने मन लाग्यो, बोलाउनु भयो र सोध्नुभयो, बाबु तिमीले अहिलेसम्म के पढेर आयो त मलाई सुनाऊ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। अब त नवदा भक्ति, भगवानको नवदा भक्तिको विषयमा सुनाउन लाग्नुभयो प्रहलादजीले। पिताजी श्रवणम, सबैभन्दा पहिला भगवानको कथालाई सुन्नुपर्छ अरे पिताजी। त्यसपछि कीर्तनम, कीर्तन गर्नुपर्छ अरे। कसको? विष्णु हो, भगवान विष्णुको। त्यसपछि स्मरणम, मनमा स्मरण गर्ने, पादसेवनम, भगवानको चरणको सेवा गर्ने, अर्चनम, अर्चना गर्ने, वन्दनम, वन्दना गर्ने, दास्य भनेको दास्य भावबाट, सख्य भावबाट, आत्मा निवेदनम, भगवानलाई सारा कुरा सब कुछ हे तेरा, मेरो केही पनि छैन प्रभु, हजुरकै हो, गर्ने गराउने हजुर नै हुनुहुन्छ, मसँग त केही पनि छैन प्रभु, मैले हजुरलाई नै अर्पण गराइदिएँ। त्यो भावबाट भगवानलाई अर्पण गरिदिनुपर्छ अरे। यति भन्ने बित्तिकै त अब हिरण्यकश्यप यति क्रोधित भए, अरे गुरुपुत्रलाई बोलाओ। सण्डारामर्कलाई बोलाए, तिमीहरूले यही शिक्षा तिमीहरूले दिनको लागि मैले पठाएको थिएँ, मैले दैत्य सम्बन्धी नीति विद्यालाई सिकाउनु भनेको थिएँ, मैले यो के सिकाएको? त्यतिखेर गुरुपुत्रले भने न मत प्रणीतम न परप्रणीतम, न मैले पढाएको हो न अरू कसैले पढाएको हो। सुतो वदत्वेष तवेन्द्र शत्रो, यो त हजुरको सन्तान आफै गर्भैबाट पढेर आएको रहेछन्। नैष्कर्म्यकी यम मतिरस्य राजन, हे राजन यिनको मति नै त्यस्तै हो, हजुर क्रोध नगर्नुहोस्। अब यति भनिसकेपछि अब गुरुपुत्रले भने कि तिमीलाई यस्तो खालको शिक्षा कसले सिकायो? हिरण्यकश्यपले भन्छन्, यदि एउटा हातमा घाउ लागेको छ त्यसलाई बचाउन, शरीरलाई बचाउनका लागि अम्लो काट्नुपर्छ भनेर डाक्टरले भन्नुहुन्छ भने त्यो अम्लो काटिँदा केही फरक पर्दैन यदि शेष शरीर बच्छ भने। हो, यो सन्तानले आफ्नो सन्तानले पनि नराम्रो गर्छ, अहित गर्छ भने त्यसलाई त्याग दिँदा केही फरक पर्दैन। त्यस कारणले गर्दा यसलाई लगेर त्याग दिँदा हुन्छ। यसलाई लगेर माथि पहाडको टाउकोबाट खसाइदियो, माथिबाट लडाइदियो, त्यहाँबाट पठाइयो। दिग्गजरी दन्द सुकैस अविचाराव।